हेलो गाइज, उहाँ हुनुहुन्छ मिनबहादुर बस्नेत। उहाँ भर्खरै भुटानको फुन्चुलिङ स्पोर्टिङ क्लबबाट गोलकिपर प्रशिक्षक गरेर आउनुभएको। उहाँको खेल के कस्तो भयो त्यो चाहिँ थाहा भएन मलाई, अलिक जानकारी भएन। म दाजुलाई नै सोध्नेछु एकैछिनमा। उहाँ दाजु अहिले कसरत गर्दै हुनुहुन्छ आफैमा। उहाँ चाहिँ किप्पर पनि हुनुहुन्थ्यो, एक्स किप्पर हो र अहिले चाहिँ उहाँ कोच गर्दै हुनुहुन्छ किप्परको। गाइजहरू, मैले यहाँ काँक्रेभिट्टा खेल मैदानमा भर्खरै फुन्चुलिङ हिरोज एफसीका गोलकिपरका प्रशिक्षक मिनबहादुर बस्नेतलाई यहाँ कसरत गर्दै गरेको देखिरहेको छु र उहाँसँग केही वार्ता पनि गर्नेछु र म उहाँ सँगसँगै कुद्नुपर्ने अवस्था आएको छ। दाजु नमस्कार, तपाईँलाई डिस्टर्ब भयो होला।
ओके, भएको छैन, मेरा अलिअलि हल्का चाहिँ हुँदैछ, त्यति भएको छैन।
हजुर दाजु, हजुरको गेम के कस्तो भयो?
यस भुटान प्रिमियर लिगको लागि चाहिँ जुन सोचेर गएको भने जस्तो एचिभमेन्ट चाहिँ भएन।
भएन।
त्यही पनि धेरै कुराहरू सिक्नु पाइयो, सिकाउनु पाइयो, जान्नु पाइयो र एक्सपिरियन्स बटुल्नु पाइयो।
हजुर।
नेपाली भूमिमा पनि बाहिर विदेशी भूमिमा प्रशिक्षण गर्नु अलिकति कठिन, हल्का भए पनि कठिन हुँदो रहेछ।
हजुर।
त्यही पनि त्यसलाई छिर्दै आफूले दिएको चाहिँ 100% बेस्ट दिए जस्तो चाहिँ मलाई महसुस भइरहेको छ।
भनेपछि गेम चाहिँ कतिवटा जित्यो, कतिवटा हार्यो, के कस्तो भयो?
ए होलमा 50-50 भयो।
हजुर।
अहिले म्याच सकिएको छैन, अझै दुईवटा म्याच बाँकी छ।
हजुर। ए बाँकी नै छ अझै तपाईँहरूको म्याच?
बाँकी छ। हाम्रो म्याच अझै 13 तारिक र अर्को पछिको अर्को 8 तारिकको अझै दुईवटा म्याच बाँकी नै छ।
हजुर।
तर म चाहिँ अहिले नेपालको एएफसी लेभल 2 गोलकिपर कोर्सको बी लेभलको कोर्सको टुर्नामेन्ट कोर्स हुने भएकोले गर्दा मैले त्यहाँ बिदाको निवेदन हालिकन कोर्स गर्नुको लागि भनेर अहिले नेपाल फर्किएको आज 2 दिन भयो।
हजुर। हजुर। ए भनेपछि हजुर अहिले बिदामा हुनुहुन्छ?
अहिले बिदामा यो कोर्सको फर्स्ट एडिसनको लागि चाहिँ बिदामा भनेर छुट्टीमा आएर आएको। त्यस पछाडि अब यो कोर्स के हुन्छ त्यो हिसाबले हेरेर फेरि फर्किनेछु।
अब कहिले रिटर्न हुने हो?
रिटर्न अब यो कोर्स सकेपछि अब ग्याप लामो भएको हिसाबले चाहिँ अब क्लबसँग कोअर्डिनेट गरेर हामी बिदा पनि समय मिलाउँछौँ।
हजुर। कुन चाहिँ स्टेजमा पुगिसक्यो यो क्लब चाहिँ, हजुरको क्लब?
क्लबको स्टेज भनेको म जुन स्टेपमा थिएँ आठौँमा, अहिले पनि आठौँमै छ।
हजुर।
अब दुईवटा म्याच रिजल्ट निकाल्यो भने टप 6मा पस्छ।
हजुर। ए टप 6मा पस्छ है।
एउटा मात्रै रिजल्ट निकाल्न सक्यो भने टप 6मा बस्ने धेरै चान्सेस छ।
कोसँग होला अबको म्याच, त्यो केही थाहा छ?
अब एउटा हाम्रो भनेको पारो एफसीसँग 13 तारिक छ।
हजुर।
त्यस पछाडि सान्ची भन्ने छ, उनीहरूको होममा छ र पारोसँग चाहिँ हाम्रै होममा फुन्चुलिङमा छ।
के उहाँ होम अवे म्याच हुन्छ?
होम एन्ड अवे हुन्छ, सबैको आफ्नो फिल्ड आफ्नो ग्राउन्ड भएकोले गर्दा फुन्चुलिङ हिरो एफसीको चाहिँ हाम्रो फुन्चुलिङमै हो होम ग्राउन्ड।
हजुर। ए हवस् त, हजुर कसरत गर्दै हुन्थ्यो, डिस्टर्ब भयो होला, माफ गर्नु होला।
हस्, thank you मेरो भाइ।
ओके दाजु। उहाँ हुनुहुन्थ्यो मिनबहादुर बस्नेत, फुन्चुलिङ हिरोज एफसीको गोलकिपरको प्रशिक्षक। थोरै डिस्टर्ब भएको कारणले म उहाँबाट टाढिनु बाध्यता भएको छु। हेर्दै गर्नुहोला एफटी भ्लग। हजुरहरूले लाइक सेयर सब्सक्राइब पनि गर्दै गर्नुहोला। सँगसँगै यहाँ काँक्रेभिट्टामा मेला पनि लागेको छ हौ गाइजहरू। मेला लाग्नै आँटेको छ, कहिले हो के हो थाहा छैन। मेला चाहिँ लाग्दैछ चाँडोभन्दा चाँडो, यो दसैँभन्दा अगाडि नै लाग्दैछ। आउन सक्नुहुन्छ हजुरहरू, काँक्रेभिट्टा खेल मैदानमा भव्य मेला लाग्दैछ। काँक्रेभिट्टाको भेटरानद्वारा यो मेला सञ्चालनमा आइरहेको छ। आउनुहोला, रमाइलो गर्नुहोला। टिकट के कस्तो हो त्यो चाहिँ जानकारी छैन, पछि थाहा भइहाल्छ। आउनुहोला। हस् त, लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला सबैजनाले।